चैत्र 13 गते अर्थात् भोलि 12 बजेर 34 मिनट जाँदाखेरि बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ र यो अङ्कगणितको हिसाबले हेर्दाखेरि 1, 2, 3, 4 देखिन्छ, जसले चाहिँ शुभ सङ्केत जनाउँछ। र विगतमा कुनै पनि प्रधानमन्त्रीले यसरी शपथ ग्रहण गरेको देखिँदैन, केवल औपचारिक र संवैधानिक रूपमा मात्र शपथ ग्रहण गरेका छन्। र यस पटक बालेन शाहले यो रुललाई तोडेर संवैधानिक रूपमा मात्र नभएर नेपालको माटो, सुगन्ध, धर्म, परम्परालाई जीवित राख्दै नयाँ अभ्यासको थालनी गरेका छन्। यस ऐतिहासिक शपथ ग्रहण समारोहमा 108 जना हिन्दू बटुकद्वारा चाहिँ स्वास्तिक वाचन हुनेछ र 108 जना बौद्ध लामाद्वारा चाहिँ मङ्गल वाचन हुनेछ र 4 जना ब्राह्मणद्वारा चाहिँ शङ्खध्वनि गरिनेछ। र यसले नेपालको बहुसांस्कृतिकलाई पनि झल्काएको छ र जसले गर्दाखेरि नेपालको अन्तर्राष्ट्रिय जगतमा पनि एउटा छुट्टै पहिचान हुनेवाला छ। यो समारोह रामनवमीको दिन परेका कारणले अझ विशेष मानिएको छ र बालेन शाहको यो बोल्ड निर्णयले गर्दाखेरि हरेक नेपालीको मनमा उत्साह, उमङ्ग र एउटा आशा जागेको छ।